Hello guys, welcome to Links vlog.
Hello guys, welcome to Rai siblings vlog. आज चाहिँ हामी घाम ताप्नु गाउँ डुल्नु भनेर
हामी गाउँ डुल्दैछौँ। आज चाहिँ हाम्रो छुट्टी रहेको छ, त्यही भएर हामी गाउँ डुल्न निस्केको छौँ भन्न।
हामी चाहिँ यहाँनिर सुनसान सुनसान रहेछ, सुनसान रहेछ।
वरिपरि देखान कति राम्रो छ।
हामी दुईजना मात्रै छौँ है यहाँ चाहिँ।
हामीलाई चोरले समात्यो भने कृपया आइदिनु होला।
अनि यताको नजारा चाहिँ यस्तो दामी खुलेको छ कि हामी चाहिँ
कस्तो राम्रो भन्छ भाइहरू। घाम बहुत लाग रहा है अनि छाता ओढिङ हमारा।
आज सिमसाग खोज्नु हिँडेको। सिमसाग भन्दा नबुझ्ला कसैले, कसैले सिमरायो भन्दो रहेछ, कसैले खोले साग भन्दो रहेछ।
खोले साग बुझ्ला म्याक्सिममले।
हामी चाहिँ सिमसाग भन्छौँ है। मलाई छाता ओढाएको रे, के गरी ओढाउँछ मेरो पिएले।
त्यही त यताबाट यसैको होला बाबा पिए त।
पिउन है पिउन पिउन पिउनलाई त फेरि म खारेज गरिदिन्छु है।
ए ला पिउन त
ला पिउन त डुबेको नि, पिउन त डुबेको नि,
यसै भएर पी गर्नु हुँदैन अरे क्या पिउन।
पिउनलाई त
बरु आफू यस्तो त होला नि, आफू घाममा हिँड्ने मेन मान्छेलाई ओढाउने। गाइज राम्रो यो चाहिँ
पिउन त्यसलाई मैले राम्रो जागिर दिएको छु नि हौ।
महिनाको मात्र 15 करोड। तपाईँहरू कोही हुनुहुन्छ भने कमेन्ट डाउन।
म छोड्दैछु भन्न,
म छोड्न चाहँदैछु किनभने म मेरो अब 15 करोडले धामेन, अर्को 20 करोडतिर जानुपर्छ साथीहरू।
15 करोडले धानेन। बाटो चाहिँ यस्तो छ, गाउँले बाटो, हिलो हिलो।
तर कस्तो दामी यार। आमा बस्दा अझ फोटो खिचिदिन्छु यार, कसम भने कति राम्रो बादल आएको। गाइज हामी चाहिँ लाग्यौँ पल्टन। बाई बाई। कपाल त हो त्यसो गर्दा पो कति राम्रो देखेको।
म चाहिँ मर्नु छाता नओर्नु।
गाइज हामी चाहिँ सिमला भिरको जरातिर छौँ। कहाँ हिँडेको भन्ने कुरो थाहा भएन भन्दा पनि बाटो थाहा पाइएन। अब हामी उ त्यो घरलाई सोध्ने छौँ अनि खुरुरुरु जानेछौँ। सायद यता जस्तो लाग्छ मेरो माइजूको घर। कता होला मेरो माइजूको घर? ढेन टेरेङ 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 ढेन पानी पर्यो, दाइको रुमाल भाउजूलाई मन पर्यो
पानी पर्यो असिना झरेन, साथीको ल पर्यो मेरो चाहिँ पर्यो।
परेन। टुयुँ टुयुँ सिकान झरो, घिउ झरो है साथीहरू, घिउ
रुघा लागेर मर्नु भयो।
चाउचाउको घिउ झरो। मलाई पनि पोलो, मलाई पनि छाता देऊ। करोडको सामान छ नि फेरि यहाँभित्र चाहिँ करोडको।
चाहिने जो जिन्दगानीमा
हेर त ऊ त्यहाँ तल मान्छेहरू घुम्नु गएको रहेछ, हामी पनि त्यहीँ जाँदैछौँ भनेर नमिल्ने। गाइजहरू मैले गर्दा कस्तो देखिँदो रहेछ है त।
कति गयो हामी त, कति गयो।
यहाँ चाहिँ कफी छ है, कफी लभर।
दुधको चिया फ्रीमा है यहाँ चाहिँ उगाउँदै खानु मिल्ने रहेछ।
निलमलाई खुवाउनु पर्ने कफी। पिउन छाता उडाउन गर्नुभयो।
के टिपेको
हरियो मासु।
अन्त रायो
हजुर हजुर ल
ले
के गरेको?
के हो यो?
मेरो पिउन ठिक छैन है गाइज, मेरो
बनाउ त।
पिउन ठिक लागेन, म आफै ओढौँ क्या यस्तो गरेर।
अस्ट्रेलियाबाट लिएको छाता हो यो चाहिँ, चान्चुने होइन नि फेरि।
खाल खालको हुन्छ नि फेरि।
यसो गर्नु भनेको कि बाची झरो, यसो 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 गरेको कि बाची झरो।
कसरी अहिले हो त्यसो गर्दा झन् मैले फुलाएको। ओइ परवल दाइको त करुणा दिदीहरूको छुट्टी भएन।
अँ यहाँ छ, यहाँ छ,
देख्नु त देखेको छु कि मैले, अनि यहाँनिर आउँछु फेरि यहीँ हुँदैन।
यहाँ यी, यहाँ यी।
हरियो मासु, this is my favourite.
भरे लगेर केसँग खाने हो?
यो त आलुसँग मिठो हुन्छ,
आलुसँग, सुँगुरको मासुसँग।
पोटाटोसँग सुँगुरो मासुसँग मिठो हुन्छ है।
अँ अनि
हुन्छ साँच्ची। आज अलिकति चाहिँ मासु लान्दा। गीता दिदी ठक्कुमारी कता गयो?
अनि यता त्यसको त गाउँघर पुरा बस्ती सब चिनेको, म मात्रै यहाँनिर।
तँलाई मैले चिनेको भइगयो नि।
हामी चाहिँ यो कुन एरियामा आएको छौँ कमेन्ट गर्नु होला, चिन्ने जतिले।
यता हुने मान्छेले है।
यता हुने मान्छेले कमेन्ट गर्नु होला है।
कालो खालको हिल, this is कालो बुट।
यो चाहिँ कोरियामा है, कोरियामा साग टिप्दैछ यो चाहिँ।
माइजू पकाउनु न हौ।
चिनेकोले, ठाउँ चिन्नेले कमेन्ट गर्नु होला।
धन्यवाद छ मामा। पकाएको याद छ? सुर्तीको पात। म फेरि यस्तो टिपेर लगेर आज हेर्नु न, आज फेरि यस्तो टिपेर लगेर दिउँ क्या हो।
यता सिमसाग देखा त, यता सिमसाग देखा त।
यता
कपाललाई थाहा गरेको सुर्तीको पातको।
पकाउनु त मैले नै पकाएको, त्यो बेला सानी पनि हुनुहुन्थेन, म एक्लै थिएँ। त शिव मामाले कहाँबाट हेर्नुभएको?
के पकाएको अरे?
साग टिपे टिपे अनि धोएँ अनि पकाउनुको लागि रेडी गरेर काट्दै थिएँ होइन। त सुर्तीको पात पो रहेछ यत्रो
ला
तातो त भाइरल पो भइ निस्केछु म त त्यहाँबाट त गोदावरी एरियामा।
तेरो नाम सुर्ती अबदेखि।
सुर्ती नखाए पनि सुर्तीसँग धेरै घनिष्ठ रहेछु म। निमामा अँ भन्नु न, अँ पनि काली। तपाईँहरू त घुम्नु जानुभएछ त नि, मार्बुङ कसरी जानुभएको छ?
साकार
हजुर माछा
के मार्नु भएको? कहाँबाट ल्याउनु भएको माछा चाहिँ?
मैले मारेको खोला
कहाँ मारेको? कसले?
सिधा
हो र माछा नै हो त? खै देखाउ त, खै कस्तो खालको माछा देखाउ त।
तेर्सो आउनुपर्ने रहेछ नि त, पर
उफि उफि, ओइ गयो गयो गयो। ओइ अनि मम्मी खै मम्मी?
ममता मेरो
हो र कति बेला आउनुहुन्छ? आपा खै त अनि बाबा?
बाबा
प्रतीक्षा नाना खै? यता हेर्नु त साकार, खै प्रतीक्षा नाना?
घर।
मलाई चिन्यौ? यता हेर्नु त, यता हेर्नु त साकार, यता हेर्नु न।
एउटा कि दुइटा चोरिदिनु न, चौथी हानिदिउँ न।
धेरै आँखाको अगाडि छ त, उता हेर्दा ठुलो यहाँ
यो त होइन, ऊ त्यो खोज्दा हुन्छ, देखाउनु हुँदैन मैले हातले देखाएको दुइटै मामा मलाई।
त्योभन्दा ठुलो त भएको त। त्यो अम्लाले देखाउनु हुँदैन रे।
चौथी हानिदिउँ ल।
चाउनीले त मार्दैन नि।
खै त्यति दुइटा त रहेछ,
लु भयो, एउटा दुम्मुक राखिदिउँ न यहाँ र
खै कहाँ छ र? ए धन्न माइजूले।
कति पलाउँदो रहेछ त नि।
मा यो कति दिनपछि यो चिचिलाहरू यत्रो ठुलो होला नि भन्नु त, म आइहाल्नु पर्यो।
अनि आउने एक हप्ता लाग्ने रहेछ।
अँ
अस्ति म आउँदा तिमी पनि थियो होइन अस्ति शनिबार, आज शनिबार, एक हप्ता लाग्दो रहेछ।
अँ अँ
ल
ओहो आइहाल्छ अब अर्को शनिबार। ढन्टडेङ टेरेङ टेरेङ ढन्टडेङ।
त्यसो गर्दा
यो बाँकी टिप्नु।
कुन अरे?
ओ नाति भान्जा, कति बोक्नु हो? सानोलाई टिपेको होइन, सानो भनेर सघाएको त।
तपाईँको छोरा मसँग
कहिले हर्बल झर्ने हो? ए हर्बल
आयो है आयो।
जय दाइ गयो है, मलाई पनि बिउ दिनु न मामा, मलाई पनि बिउ दिनु न। छोरा तर्सिँदै गाइज, म चाहिँ घोडा बनाएको घोडा मसँग दलाएको।
ल भन।
म तपाईँको छोरा नाचेको भिडियो पठाउँछु, स्टोरीमा हाल्नु ल।
कुन यो नाचेको?
अँ तपाईँले समाएर अस्ति कसको बर्थडेमा पो यहाँ हाल्नु है स्टोरीमा।
ल ल पठाइदेऊ न फोटोहरू भिडियोहरू के पठाइदेऊ ल, म त ड्याङ ड्याङ लगाइदिन्छु।
जय दाजुलाई नै हालिदिनु है छोरा नाचेको।
नाच्दैछ त्यस्तो खतरा
माइजूको
बाबा।
यो नै छोटो भयो।
हजुर
बोल्ने नि सानो लगाएर निकिता दिदी।
कसले अहिले म जोएस भाइलाई नगराउ।
गाइज, ऊ चाहिँ हाम्रो आजको फोटोग्राफर थियो, उसको फोटो सुट गर्ने फोन पनि यही हो। गाइज, हामी चाहिँ गोदावरी आएको छौँ, अहिले चाहिँ हामी फोटो सुट गर्दैछौँ जय राईको श्रीमती र भूषण राईको
खट खिच्दिनँ छिटो अहिले म त
पत्नी देव। ढेन्टरे टेरेङ टेरेङ।
मैले गरेको
गरौँ।
कस्तो मतलब मोबाइलको लाइट पनि।
भिडियो त गर्दैछु तर हुँदैछ कि होइन, मै चाल पाउँदैछु क्या यहाँ। अँ भर पर्दो छैन। हामी चाहिँ आजको शनिबार घुमफिर गर्दै गर्दै घरतर्फ लागियो।
के भन्छ मान्छे लाज लाग्दैन भन्दा त। आजकल मलाई चाहिँ के भएको पनि बाइक चढ्नु एकदम डर लाग्छ। बाबै पनि स्पिडै आएको रहेछ। अस्ति रुपेश दाजुले मलाई झन्डै रुवाएन नि त्यहाँ माथिसम्म पुऱ्याउँदाखेरि त, गोदावरी तपाईँहरूकैमा आउँदाखेरि नि। आज शनिबार हो नि त, जाम हुन्छ।